नमस्ते सम्पूर्णमा, म जतन प्रधान सतीर्थ मिलन अधिकारीको साथमा आज सदियामा जो वितर्क भइरहेको छ त्यस विषय लिएर हामी उपस्थित भएको छु र यहाँ सोझै हामीहरूको अखिल असम गोर्खा छात्र संघ केन्द्र समितिका मूल सचिव हुनुहुन्छ, उहाँसित सोझै सम्पर्क गर्न चाहन्छु र उहाँलाई सोध्न चाहन्छु यस विषयमा।
हजुर, यो एउटा सोसियल मिडियामा हामीले जुन एउटा वितर्क पाएका थियौँ र सदियामा हामीहरूका अभिभावक मणि कुमार सुब्बा ज्यूको प्रतिमूर्ति स्थापन गर्नलाई लिएर जुन एउटा वितर्क भइरहेको थियो, त्यो वास्तवमा अखिल असम गोर्खा छात्र संघलाई त्यो अन्जानमा थियौँ, हामीलाई कुनै थाहा थिएन जे कहाँ के कुन प्रकारले प्रतिमूर्तिहरू स्थापन हुँदैछ भनेर। जतिखेर यहाँ वितर्कको सुरुवात भयो त्यसको पछि नै यहाँका सदिया अम्बिकापुर भेगका जम्मै गोर्खा जनताहरूले आक्सुलाई गुहार्नुभयो, आक्सुले यहाँ उ गर्नुपर्छ भनेर, ह्यान्डल गर्नुपर्छ भनेर उहाँहरूले गुहारेको लागि आज हामीहरू अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय समिति लगायत जिल्ला तिनसुकिया जिल्लाका सम्पूर्ण पदाधिकारी र तिनसुकिया जिल्लाका जम्मै आञ्चलिक समितिहरू आज हामीहरू सदियाको अम्बिकापुरमा हामीहरू जहाँ मूर्ति स्थापन भइरहेको छ त्यहाँ हामीहरू उपस्थित भएका छौँ र त्यहाँ सबै जनताहरूसित हामीले वार्तालाप गरेका छौँ। र यो स्पष्ट कुरा हो, कसले के भन्छ त्यसमा हामीले जानु हुँदैन। र यो स्पष्ट कुरा के हो भन्दाखेरि मणि कुमार सुब्बा गोर्खा जातिको अभिभावक हुनुहुन्छ र उहाँलाई कसैले पनि यदि कटु मन्तव्य गर्छ भने त्यसको प्रत्युत्तर दिन अखिल असम गोर्खा छात्र सङ्घले कहिले पनि कुण्ठाबोध गर्दैन। र यहाँ हेर्नुहोस्, हामीले थाहा लागे अनुसार सदियाका विधायक बलिन सेतियाज्यूले उहाँले आफ्नो पुँजीबाट यो प्रतिमूर्ति उहाँले स्थापन गर्न खोज्नु हुँदैछ र यो प्रतिमूर्ति स्थापन गर्ने जग्गा कुन सही हो गलत हो त्यो विधायकले त्यो निर्णय गर्नुपर्छ। र यहाँ यदि उहाँको प्रतिमूर्तिको लागि शिलान्यास यदि विधायकले गर्नुभएको छ, उहाँको जुन कन्स्ट्रक्सन कमिटीहरू को को छ त्यो अझैसम्म हामीलाई थाहा पनि छैन। यदि शिलान्यास गर्नुभएको छ भने यहाँ हामीहरूको भनाइ स्पष्ट भनाइ अखिल असम गोर्खा छात्र सङ्घको यहाँ हामीहरूको मणि कुमार सुब्बा ज्यूको सालिग यहाँ स्थापन भएको हुनुपर्छ र यदि भएन भने त्यसको प्रत्युत्तर माने विधायकले पनि पाउनुहुन्छ। यदि यहाँ उहाँले मणि कुमार सुब्बा ज्यूको प्रतिमूर्ति स्थापन गर्नु भएन भने हामीहरू बुझ्न बाध्य हुन्छौँ जे उहाँले गोर्खा जातिको बिचमा विभाजन ल्याउनको लागि यो प्रतिमूर्ति स्थापन गर्ने व्यवस्था गर्नुभएको थियो क्या हो, आफूले स्थापन गरेर र यहाँ विरोध पनि आफै गर्नु हुँदैछ क्या भन्ने हामीले सोच्नलाई बाध्य हुन्छौँ। र त्यसको लागि अखिल असम गोर्खा छात्र सङ्घलाई अन्धकारमा राखेर यो सब काम भएको हो र हामीहरूको स्पष्ट भनाइ हो, यहाँ समाजहरूसित पनि हामीहरू बसेका छौँ। यहाँ हामीहरूका अभिभावक गोर्खा जातिको अभिभावकको प्रतिमूर्ति यहाँ बनिएको हुनुपर्छ। धन्यवाद।
र यसैबिच देख्न पाएको छु सोसियल मिडियामा जे केही पनि जब कुरा बिग्रिन्छ, यहाँ जस्तो अखिल असम गोर्खा छात्र सङ्घले केही थाहा थिएन, तर जब बिग्रिएको छ यहाँ कुरा चाहिँ तब अखिल असम गोर्खा छात्र सङ्घलाई नै समाज सोसियल मिडियामा उङ्ली उठाउने काम गर्छ कतिपय व्यक्तिहरूले, त्यस विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, यो आक्सुलाई समालोचना गर्नु त त्यो हामीले नकारात्मक रूपमा लिनु हुँदैन। किन भन्दाखेरि आक्सुलाई समालोचना त सबैले त गर्छन्। किन भन्दाखेरि आसाममा युवा सङ्गठन केवल मात्र आक्सु छ, गोर्खा जातिको हरेक समस्यालाई समाधान गर्ने त आक्सु नै हो र त्यसैले गर्दाखेरि आक्सु यहाँ अन्धकारमा छ, सबै जनतालाई त थाहा छैन र उहाँहरूले प्रश्न त आक्सुलाई नै गर्नुपर्छ र गर्नुभएको छ। त्यसमा हामीहरूलाई समालोचनाले गर्दाखेरि हामीहरूलाई भीतिग्रस्त पनि पार्दैन र यो चाहिँ स्पष्ट कुरा हो। आज हामीले जुन यो समस्याको सुरुवात भएको छ त्यसको हामीले जानकारीको लागि आज हामीहरू यहाँ आएका छौँ। र यहाँ हेर्नुहोस् के हुँदैछ भन्दाखेरि आज हामीहरूको बिचमा गोर्खा बहुल जति पनि समष्टिहरू छन् त्यसमा विधायकहरूले गोर्खा जातिमा भाँडभैलो पार्नको लागि उहाँहरूले आफ्नो आफ्नो एउटा युवाहरूलाई, गोर्खा युवाहरूलाई लिएर समिति गठन गरेका छन्। त्यो समितिले आक्सु गोर्खा सम्मेलनको बिचमा एउटा नराम्रो एउटा वातावरण अहिले हुन गइरहेछ र सबै जनतालाई चाहिँ यो कुरा बुझ्नुपर्छ जे हामीहरूको बिचमा ऐक्यबद्ध भएर बस्यौँ भने कसैले पनि हामीहरूलाई त्यसरी औँला ठडाउन सक्दैन। र यो जति पनि हामीहरूको बिचमा यो दुष्ट चक्रहरू छन्, यो समितिहरू के के खोलेर जुन दुष्ट चक्रहरू छन्, यी चक्रहरूलाई चाहिँ हामीहरूले प्रश्रय दिनु हुँदैन। र भविष्य दिनमा हामीहरूको यहाँ अझै पनि अब धर्नुहोस् यो प्रतिमूर्ति स्थापनमा यदि कुनै पनि समस्या आउँछ भने अखिल असम गोर्खा छात्र सङ्घ हमेसा अगाडिको लाइनमा बस्नेछ। हजुर,
धन्यवाद। गोर्खा आवाज लाइभको सम्पूर्ण दर्शकवृन्दलाई बिदा लिँदै बाँकीको दृश्य देखाउनका लागि सतीर्थ मिलन अधिकारीज्यूलाई अनुरोध गर्दछु।